काठमाडौँबाट आएका साहित्यकारहरूको सम्मानमा विराटनगरमा स्रष्टा भेटघाट तथा सिर्जना वाचन कार्यक्रम सम्पन्न भएको छ। वरिष्ठ कवि उषा शेरचन, विश्व विमोहन श्रेष्ठ र राजेन्द्र सलभको सम्मानमा साहित्यिक भेटघाट तथा सिर्जना वाचन कार्यक्रम सम्पन्न भएको हो। पूर्वाञ्चल साहित्य प्रतिष्ठान विराटनगर र इन्द्रमोहन श्रेष्ठ गुठी धनकुटाको संयुक्त आयोजनामा विराटनगरमा भएको कार्यक्रममा अग्रज राजेन्द्र सलभ, विवश पोखरेल, मनु मन्जिल, बद्री भिखारी, दिङलाली कान्छो, देवान किराँती, प्रज्वल पराजुली, शङ्कर सुवेदी, उत्सव बाबुराम पोखरेल, राजेन्द्र गुरागाई, भूषण ढुङ्गेल, गोकुल अधिकारी, लक्ष्मी पोखरेल, मञ्जुश्री गिरी, मिनकुमार नवोदित, दिपा दाहाल, लक्ष्मण नेबोटिया, भेषराज पोखरेल, प्रयाग न्यौपानेले आफ्ना सिर्जना वाचन गरेका थिए। त्यस्तै हरि कटेल, शुभलक्ष्मी लम्साल, मिना श्रेष्ठ, उमेश लुइटेल, प्रतिमा निरौला, धीरज राई, रोहिणी रसिक, चुडामणी नेपाल अकिञ्चन, लक्ष्मी रायमाझी, नानु मैया दाहाल, मदन भण्डारी, अम्बिका खरेल, हेमसागर पोखरेल लगायतले पनि कविता, गजल र मुक्तक प्रस्तुत गरेका थिए। साहित्यकार प्राध्यापक कविराज न्यौपानेको अध्यक्षतामा भएको कार्यक्रममा वरिष्ठ कवि उषा शेरचन, विश्वमोहन श्रेष्ठ, राजेन्द्र सुलभ, चेतना संरक्षण प्रतिष्ठान विराटनगरकी अध्यक्ष गङ्गा सुवेदी, साहित्यकार डाक्टर विमला श्रेष्ठ, आयोजक संस्थाका अध्यक्ष विवश पोखरेल, महासचिव गोकुल अधिकारी लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए।